लागि लाइनबद्ध हुनुहुन्छ। काठमाडौँबाट जहाज दाङको विमान उडिसकेको छ। त्यहाँ मेयर घनश्याम पाण्डे, माओवादी केन्द्रका नेता सभासद कृष्णबहादुर महरा, सांसद हिराचन्द्र केसी लगायतका नेताहरू पनि सङ्ख्यित हुनुभएको हामीले जानकारी पाएका छौँ। स्थानीयहरूमा अत्यन्त खुसियाली छ, बङ्गालीहरू खुसी छन्। हजारभन्दा बढी स्थानीयहरू यहाँ अहिले फेला हुनुभएको छ। स्वतःस्फूर्त रूपमा पञ्चबाजासहित प्लेन जो दाङ बस्यो त्यसलाई स्वागत गर्नको लागि यो तयारी स्थानीयले गरेका छन्। अत्यन्त सबैको अनुहार हेर्ने हो भने अत्यन्त खुसी, सबै लाइनबद्ध भइरहेको अवस्था छ। हजारौँजना लाइनमा हुनुहुन्छ र यता सुरक्षाकर्मीहरू पनि प्लेनको अवतरणको अन्तिम तयारीमा जुटिरहनु भएको छ। यही हो टरिगाउँ विमानस्थल, जहाँ वर्षौँदेखि प्लेन बस्न सकेको छैन। एयरपोर्टमा विमानस्थलमा विमान बस्दा पनि दङ्गालीहरू खुसी हुनुपर्ने अवस्था देखिएको छ। यो स्वागतमा अत्यन्त स्थानीयवासीहरू नाचगानसहित पञ्चेबाजासहित लाग्नु भएको छ। जिल्लाका सञ्चारकर्मीहरू, राजनीतिक दलका प्रतिनिधिहरू सबैको यहाँ उपस्थिति छ। स्थानीयवासीहरूको यो उपस्थितिले साँच्चीकै टरिगाउँ विमानस्थलमा नियमित रूपमा हवाई सेवा सञ्चालन हुन सक्यो भने यसको सम्भाव्यता छ। हप्तामा 2 दिन मात्रै होइन, प्रत्येक दिन केही फ्लाइट दङ्गालीले धान्न सक्छन् भन्ने उदाहरण आजको यो उपस्थितिले पनि देखाएको छ। जिल्लामा प्रतिष्ठित व्यक्तित्वहरू फुलमालासहित स्वागत गर्नको लागि लाइनमा हुनुहुन्छ। उपस्थिति स्थानीयहरूको बाक्लो उपस्थितिका बीच टरिगाउँ विमानस्थलमा धेरै लामो प्रतीक्षा, धेरै लामो समयपछि विमान बस्दैछ। टरिगाउँ विमानस्थलमा जहाज नआउँदाखेरि दङ्गालीहरू विमान सेवा प्रयोग गर्न नेपालगञ्ज र भैरवा जानुपर्ने अवस्था रहेको थियो। यहाँबाट गाडी रिजर्भ गरेर त्यहाँ पुग्ने र त्यहाँको जहाज सेवा, त्यहाँको प्लेन सेवा लिएर राजधानी लगायतका विभिन्न ठाउँमा जानुपर्ने अवस्था थियो। दाङमा प्लेन सुचारू भए सँगसँगै अब यो बाध्यता टर्नेछ र अत्यावश्यक कामका लागि, अत्यावश्यक सेवाका लागि समेत दङ्गालीहरू टाढा जानुपर्ने, अन्य विमानस्थल जानुपर्ने बाध्यताबाट मुक्त हुनेछन्।